नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा राजकुमार सोबुरको कथा लिएर आएको छु। आशा छ यो कथा तपाईलाई मन पर्नेछ। यो कथा पुरानो जमानाको हो, जब रुखहरू बोल्न सक्थे, पंक्षीहरू आकाशमा उड्थे र भाग्यले मानिसको जीवनमा अनौठो खेल खेल्थ्यो। यो एउटी युवतीको कथा हो जसले आफ्नो भाग्यमा विश्वास गरी र जसको साहस र दयालुताले अन्ततः उसको जीवनलाई उज्यालोमा परिणत गर्यो। धेरै वर्ष पहिले एउटा सम्पन्न नगरमा एकजना धनी व्यापारी बस्थे। उनीसँग 7वटा छोरीहरू थिए र उनी आफ्नो धन सम्पत्ति र व्यापारका लागि चारैतिर प्रसिद्ध थिए। उनको घर विशाल थियो, धेरै नोकर चाकरहरू थिए र उनका छोरीहरू सबै प्रकारका ऐश्वर्य र सुख सुविधामा हुर्किएका थिए। तिनीहरूले कहिले कष्ट भोगेका थिएनन्, न त तिनीहरूलाई कुनै अभावको अनुभव थियो। एक दिन व्यापारीको मनमा एउटा विचित्र प्रश्न उठ्यो। उनले आफ्ना सातै छोरीहरूलाई आफ्नो समक्ष बोलाए। ठूलो कोठामा सबै जम्मा भएपछि उनले गम्भीर स्वरमा सोधे, छोरीहरू, मलाई यो कुरा भन, तिमीहरू कसको भाग्यबाट आफ्नो जीविका चलाउँछौ? तिमीहरूले जे पनि पाउँछौ त्यो कसको कृपाले हो? सबैभन्दा जेठी छोरीले तुरन्तै जवाफ दिए, बुबा, म तपाईँको भाग्यबाट आफ्नो जीविका चलाउँछु। तपाईँको परिश्रम र सम्पत्तिले नै हामीलाई यो सुख सुविधा प्राप्त भएको छ। दोस्रो छोरीले पनि त्यसै भने, हो बुबा, तपाईँको भाग्य नै हाम्रो आधार हो। तेस्रो, चौथो, पाँचौं र छैटौं छोरीले पनि एकै किसिमको जवाफ दिए। सबैले आफ्नो बुबाको भाग्य र परिश्रमको प्रशंसा गरे र भने कि तिनीहरूको सबै सुख सुविधा उनकै कृपाबाट प्राप्त भएको हो। तर जब कान्छी छोरीको पालो आयो, उनले फरक उत्तर दिइन्। उनले निडर भएर भनिन्, बुबा, म आफ्नो भाग्यबाट आफ्नो जीविका चलाउँछु। हरेक मानिसको आफ्नै भाग्य हुन्छ र म मेरो आफ्नै भाग्यमा विश्वास गर्छु। यो सुनेर व्यापारी एकदमै क्रोधित भए। उनको अनुहार रातो भयो र उनको आँखामा क्रोधको ज्वाला देखियो। उनले ठूलो स्वरमा भने, के तिमी यति कृतज्ञ छौ कि तिमीले मेरो परिश्रम र सम्पत्तिको कुनै मूल्य नै राख्दैनौ? तिमी भन्छौ कि तिमी आफ्नो भाग्यबाट बच्छौ? ठिक छ, तब म तिम्रो भाग्यलाई परीक्षा गर्नेछु। आजैबाट तिमीले यो घर छाड्नु पर्नेछ र तिम्रो खल्तीमा एउटा पैसा पनि हुने छैन। हेरौँ तिम्रो भाग्यले तिमीलाई कसरी बचाउनेछ। व्यापारी यति रिसाएका थिए कि उनले तुरुन्तै आफ्नो पालकी बोक्ने नोकरलाई बोलाए। उनले कडा आवाजमा आदेश दिए, यो केटीलाई पालकीमा राखेर घनघोर जंगलको बीचमा लगेर छोड। यसलाई यहाँ फर्काएर ल्याउनु पर्दैन। कान्छी छोरी अत्यन्तै दुखी भइन्, तर उनले आफ्नो निर्णयलाई फिर्ता लिएनन्। उनले केवल एउटा बिन्ती गरिन्, बुबा, यदि मैले जानै पर्ने हो भने कृपया मलाई मेरो काम गर्ने डब्बा लैजान दिनुहोस्। त्यसमा मेरो सियो, धागो र सुईहरू छन्। कम्तीमा त्यो मसँग रहोस्। व्यापारीले यो सानो बिन्ती स्वीकार गरे। छोरीले आफ्नो काम गर्ने डब्बा, जसमा सुई, धागो र केही सिलाइ सामग्री थियो, साथमा लिए। उनी रुँदै पालकीमा चढिन्। पालकी बोक्नेहरूले पालकीलाई आफ्नो काँधमा उठाए र हुँ हुँ भन्दै अगाडि बढे। पालकी बोक्नेहरू अझै केही सय गज मात्र गएका थिए कि एउटी बुढी आइमाईले ठूलो स्वरमा कराई, रोक रोक पालकी रोक। बुढी आइमाई पालकी नजिक आइन् र सोधिन्, तिमीहरू मेरो छोरीलाई कहाँ लगेर जाँदैछौ? वास्तवमा यी बुढी आइमाई व्यापारीको कान्छी छोरीकी धाई आमा थिइन्। उनले यो केटीलाई सानैदेखि हेरचाह गरेर ठूलो पारेकी थिइन् र उनलाई आफ्नै छोरी जस्तै माया गर्थिन्। पालकी बोक्नेहरूले जवाफ दिए, व्यापारी साहेबले हामीलाई यो केटीलाई घनघोर जंगलको बीचमा लगेर छोड्ने आदेश दिनुभएको छ। हामी उहाँको आज्ञा पालन गर्दैछौँ। बुढी आइमाईले तुरुन्तै भनिन्, तब म पनि उनीसँगै जान्छु। म मेरी प्यारी छोरीलाई एक्लै छोड्न सक्दिनँ। पालकी बोक्नेहरूले भने, तर आमा, तिमी कसरी हामीसँग जान सक्छौ? हामी दगुर्नु पर्नेछ र तिमी बुढी छेउ, तिम्रो शरीर कमजोर छ। बुढी आइमाईले दृढताका साथ भनिन्, जे होस्, मेरी छोरी जहाँ जान्छन् म त्यहीँ जान्छु। म उनलाई एक्लै छोड्न सक्दिनँ। कान्छी छोरीले पनि बिन्ती गरिन् कि उनकी धाई आमालाई पालकीमा बस्न दियोस्। अन्ततः पालकी बोक्नेहरूले सहमति जनाए र बुढी आइमाईलाई पनि पालकीभित्र राखियो। दिउँसोतिर पालकी एउटा घना जंगलमा पुग्यो। रुखहरू यति धेरै बाक्लो थिए कि सूर्यको प्रकाश पनि जमिनसम्म पुग्न सक्दैनथ्यो। पालकी बोक्नेहरू जंगलभित्र धेरै टाढासम्म गए। साँझ ढल्कँदो थियो। तिनीहरूले पालकीलाई एउटा विशाल रुखको फेदमा तल झारे र केटी तथा बुढी आइमाईलाई त्यहाँ छाडेर घर फर्किए। व्यापारीको कान्छी छोरीको अवस्था साँच्चै दयनीय थियो।
उनी मात्र 14 वर्षकी थिइन्। उनी ऐश्वर्यमा हुर्केकी थिइन्, कहिल्यै कष्ट भोगेकी थिएनन् र अहिले उनी यहाँ थिइन्, एउटा अन्तहीन जस्तो देखिने जंगलको बीचमा साँझको समयमा खल्तीमा एक पैसा पनि नभएको अवस्था। उनको सुरक्षाको लागि त्यहाँ केवल एक बुढी कमजोर धाई आमा थिइन्। जंगलका रुखहरूले पनि उनलाई दयाको दृष्टिले हेरे, जुन विशाल रुखको फेदमा उनी आफ्नो आँसु बगाइरहेकी थिइन्। त्यो रुखले उनलाई भन्यो, किनकि त्यस जमानामा रुखहरू बोल्न सक्थे, दुखी केटी, तिमीलाई देखेर मलाई धेरै दया लाग्यो। केही समयमै जंगलका जंगली जनावरहरू आफ्ना गुफाहरूबाट बाहिर निस्किनेछन् र खानाको खोजीमा घुम्नेछन् र तिनीहरूले तिमी र तिम्रो साथीलाई निश्चय नै खानेछन्। तर म तिमीलाई मद्दत गर्न सक्छु। म मेरो कोठाको भित्री भागमा तिम्रो लागि एउटा खाली ठाउँ बनाउनेछु। जब तिमीले त्यो खुलेको देख्छौ, भित्र पस। एक क्षणमा रुखको काठ दुई भागमा विभाजित भयो। व्यापारीकी छोरी र बुढी आइमाई त्यस खोक्रो भागभित्र गए। त्यसपछि रुखले आफ्नो स्वाभाविक आकार पुनः प्राप्त गर्यो। जब रातको अन्धकारले जंगललाई ढाक्यो, जंगली जनावरहरू आफ्नो गुफाहरूबाट बाहिर निस्किए। त्यहाँ डरलाग्दो बाघ थियो, जंगली भालु थियो, बाक्लो छालाको गैंडा थियो, घना भुत्लाको भालु थियो, गनाउने हात्ती थियो र सिङ भएको जंगली भैँसी थियो। तिनीहरू सबै रुखको वरिपरि घुर्दै घुमे, किनकि तिनीहरूले मानव रगतको गन्ध पाएका थिए। व्यापारीकी छोरी र बुढी आइमाईले रुखभित्रबाट जनावरहरूको गर्जन सुने। जनावरहरू रुखमा ठोक्दै आए। तिनीहरूले रुखका हाँगा भाँचिदिए। तिनीहरूले आफ्ना सिङहरूले रुखको काठमा प्वाल पारे। तिनीहरूले आफ्नो नङहरूले रुखको बोक्रा चिथोरे, तर सबै बेकार भयो। व्यापारीकी छोरी र उनकी धाइआमा रुखभित्र सुरक्षित थिए। बिहानी पख जनावरहरू गए। सूर्योदयपछि दयालु रुखले आफ्ना दुई बासिन्दाहरूलाई भन्यो, ए दुखित महिलाहरू, जंगली जनावरहरू मलाई धेरै यातना दिएर आफ्ना गुफामा गएका छन्। सूर्य उदाएको छ, तिमीहरू अब बाहिर आउन सक्छौ। यसो भन्दै रुखले आफूलाई दुई भागमा विभाजित गर्यो र व्यापारीकी छोरी र बुढी आमै बाहिर आए। तिनीहरूले रुखलाई जनावरले गरेको क्षति देखे। रुखका धेरै हाँगाहरू भाँचिएका थिए, धेरै ठाउँमा काठका प्वालहरू परेका थिए, अन्य ठाउँमा बोक्रा उडाइएको थियो। व्यापारीकी छोरीले रुखलाई भनिन्, हे दयालु रुख, तपाईँ साँच्चै महान हुनुहुन्छ, जसले हामीलाई यस्तो डरलाग्दो समयमा आश्रय दिनुभयो। हिजो राति जंगली जनावरहरूले तपाईँलाई दिएको यातनाबाट तपाईँ पक्कै पीडामा हुनुहुन्छ। यसो भन्दै उनी रुख नजिकैको पोखरीमा गइन्। त्यहाँबाट एक ठूलो मात्रामा माटो ल्याएर उनले रुखको काठमा लगाइन्, विशेष गरी ती भागहरूमा जहाँ प्वालहरू परेका थिए र बोक्रा चिरिएको थियो। जब उनले यो गरिसकिन्, रुखले भन्यो, धन्यवाद राम्री केटी, अब म मेरो पीडाबाट धेरै राहत पाएको छु, तर म आफ्नो बारेमा चिन्तित छैन, बरु तिमीहरू दुवैको बारेमा चिन्तित छु। तिमीहरू भोकाएको हुनुपर्छ, किनकि तिमीहरूले हिजो पुरै दिन केही खाएका थिएनौ। तर म तिमीहरूलाई के दिन सक्छु? मेरो आफ्नै कुनै फल छैन। बुढी आइमाई, तिमीसँग जे पैसा छ त्यो देऊ र उनलाई नजिकैको सहरमा गएर केही खाना किन्न पठाऊ। तिनीहरूले भने कि उनीहरूसँग कुनै पैसा छैन, तर काम गर्ने डब्बामा खोज्दा उनीहरूले 5वटा कौडी भेट्टाए। रुखले त्यसपछि बुढी आइमाईलाई भन्यो, ती कौडीहरू लिएर सहरमा जाऊ र केही खानेकुरा किन। बुढी आइमाई सहरमा गइन्, जो धेरै टाढा थिएन। उनले एकजना मिठाई बनाउनेलाई भनिन्, कृपया मलाई 5 कौडीको मिठाई दिनुहोस्, खानेकुरा दिनुहोस्। मिठाई बनाउनेले उनलाई हाँसेर भन्यो, हट बुढी, के तिमीलाई लाग्छ कि 5 कौडीमा खाना पाइन्छ? उनले अर्को पसलमा प्रयास गरिन्। त्यो पसल मालिकले बुढी आइमाईलाई धेरै कष्टमा छिन् भनी सोचेर दयालुताका साथ उनलाई 5 कौडीमा ठूलो मात्रामा खाना दिए। जब बुढी आइमाई खाना लिएर फर्किन्, रुखले व्यापारीकी छोरीलाई भन्यो, तिमीहरू प्रत्येकले अलिकति खाऊ, आधाभन्दा बढी जोगाएर राख र बाँकी पोखरीको किनारमा चारैतिर छर। तिनीहरूले भने जस्तै गरे। यद्यपि तिनीहरूले पोखरीको छेउमा खाई किन छर्नु भनेर कारण बुझेनन्। उनीहरूले आफ्नो भाग्यको विलाप गर्दै बिताए र रातमा अघिल्लो रात जस्तै रुखको काठभित्र बसे। जंगली जनावरहरू अघिल्लो दिन जस्तै आए, रुखलाई थप विकृत बनाए र अघिल्लो रात जस्तै यातना दिए। तर रातको समयमा पोखरीको किनारमा एउटा दृश्य अनौठो देखिरहेको थियो, जसको नतिजा दुई महिलाहरूले भोलिपल्ट बिहान मात्र देखे। सयौं सुन्दर प्वाख भएका मयूरहरू पोखरीको किनारमा छरिएको खाना खान आए र जब तिनीहरू आकर्षक खानाको लागि एक अर्कासँग सङ्घर्ष गरे, तिनीहरूका धेरै प्वाखहरू तिनीहरूको शरीरबाट झरे। बिहान सबेरै रुखले दुई महिलाहरूलाई ती प्वाखहरू एकसाथ जम्मा गर्न भन्यो। व्यापारीकी छोरीले ती प्वाखहरूबाट एउटा सुन्दर पंखा बनाइन्।
यो पंखा राजाको महलमा सहरमा लगियो। राजाको छोराले यसको धेरै प्रशंसा गरे र यसको लागि ठूलो रकम तिरे। प्रत्येक बिहान धेरै प्वाखहरू जम्मा गरियो र हरेक दिन एउटा पंखा बनाइयो र बेचियो। यसरी केही समयमै दुई महिलाहरू धनी भए। त्यसपछि रुखले उनीहरूलाई बस्नका लागि घर निर्माण गर्न मानिसहरू काममा लगाउन सल्लाह दियो। तदनुसार इँटाहरू पोलिए, बीम र खम्बाहरूका लागि रुखहरू काटिए, इँटाहरू धुलोमा परिणत गरिए, चुना निर्मित गरियो र केही महिनामा व्यापारीकी छोरी र उनकी बुढी धाई आमाको लागि एउटा राजसी महल जस्तो घर निर्मित भयो। छेउछाउका मैदानहरूलाई बगैँचाको रूपमा बनाउन र तिनीहरूलाई पानी आपूर्ति गर्नका लागि एउटा पोखरी खन्ने निर्णय गरियो। यसैबीचमा व्यापारी आफै, उनकी पत्नी र छवटा छोरीहरू धन सम्पत्तिको देवीबाट उपेक्षित भएका थिए। अचानक दुर्भाग्यको प्रहारले उनले आफ्नो सबै पैसा गुमाए। उनको घर र सम्पत्ति बेचियो र उनी, उनकी पत्नी र छवटा छोरीहरू पैसाविहीन संसारमा बेवारिसे भए। संयोगले तिनीहरू त्यो ठाउँबाट टाढा नभएको गाउँमा बसे, जहाँ दुई अनौठो महिलाहरूले महल बनाएका थिए र पोखरी खनिरहेका थिए। एक समय धनी व्यापारी अब आफ्नो परिवारलाई हरेक दिन आफ्नो शारीरिक श्रमबाट प्राप्त सानो रकमले सहयोग गरिरहेका थिए। उनले आफूलाई जंगलको छेउमा रहेको अनौठो महिलाको पोखरी खन्ने मजदुरको रूपमा काममा लगाउन सोचे। उनकी पत्नीले भनिन् कि उनी पनि उनीसँगै पोखरी खन्न जानेछिन्। एक दिन जब अनौठो महिला आफ्नो महलको झ्यालबाट आफ्नो पोखरी खन्ने मजदुरहरूलाई हेरेर रमाइरहेकी थिइन्, एकदम अचम्ममा उनले आफ्ना बुबा र आमालाई महलतिर आउँदै गरेको देखिन्। स्पष्ट रूपमा मजदुरको रूपमा काममा लाग्नलाई। उनको गालामा आँसु बगे जब उनले तिनीहरूलाई हेरिन्, किनकि तिनीहरू च्यातिएका लुगा लगाएका थिए। उनले तुरुन्तै नोकरहरूलाई तिनीहरूलाई घरभित्र ल्याउन पठाइन्। गरिब मानिस र महिला डराए। तिनीहरूले देखे कि पोखरी पूर्ण रूपमा तयार थियो र त्यस जमानामा खन्ने काम सकिएपछि मानव बलि दिने चलन थियो भनेर तिनीहरूले सोचे कि तिनीहरूलाई बलि दिनका लागि भित्र बोलाइएको हो। तिनीहरूको डर अझ बढ्यो जब तिनीहरूलाई आफ्ना च्यातिएका लुगाहरू फाल्न र तिनीहरूलाई दिएका राम्रा लुगा लगाउन भनियो। तर महलको अनौठो महिलाले चाँडै तिनीहरूको डर हटाइन्, किनकि उनले तिनीहरूलाई भनिन् कि उनी तिनीहरूकी छोरी हुन्। तिनीहरू सामु झुकेर रोइन्। धनी छोरीले आफ्नो साहसिक यात्राहरू सुनाइन्। उनले कसरी जंगलमा छोडिन्, कसरी दयालु रुखले उनलाई बचायो, कसरी मयूरका प्वाखहरूबाट उनको भाग्य परिवर्तन भयो, सबै कुरा विस्तारमा बताइन्। व्यापारीले महसुस गरे कि उनकी छोरी सही थिइन् जब उनले भनेकी थिइन् कि उनी आफ्नो भाग्यमा बाँचिरहेकी छिन्, न कि आफ्नो बुबाको भाग्यमा। उनले आफ्नो गल्ती बुझे र आफ्नी कान्छी छोरीसँग माफी मागे। छोरीले आफ्नो बुबालाई ठूलो धन सम्पत्ति दिइन्, जसले उनलाई सहरमा फर्कन र फेरि व्यापारी बन्न सक्षम बनायो। उनले आफ्नो पुरानो सहरमा एउटा राम्रो घर किने र फेरि व्यापार सुरु गरे। केही समयपछि व्यापारी फेरि सम्पन्न भए। उनले आफ्नो जहाज तयार गरे र व्यापारको लागि टाढाको देशहरूमा जाने योजना बनाए। सबै तयारी पूरा भयो। सामानहरू जहाजमा लोड गरियो। मल्लाहरू तयार थिए। प्रस्थान गर्नु अघि व्यापारी आफ्ना छवटा छोरीलाई भेट्न गए, जो उनीसँग बसिरहेका थिए। उनले प्रत्येक छोरीलाई सोधे, म टाढाका देशहरूबाट फर्कदा तिमीहरूका लागि के ल्याइदिउँ? तिमीहरू के चाहन्छौ? जेठी छोरीले भनिन्, बुबा, मेरो लागि रेशमी साडी ल्याइदिनुहोस्। दोस्रो छोरीले भनिन्, मलाई सुनको गहना चाहिन्छ। तेस्रो छोरीले भनिन्, मलाई सुन्दर ऐना र काइँयो ल्याइदिनुहोस्। चौथीले भनिन्, मलाई मोतीको हार चाहिन्छ। पाँचौं छोरीले भनिन्, मलाई सुगन्धित अत्तर ल्याइदिनुहोस्। छैटौं छोरीले भनिन्, मलाई सुन्दर कपडाहरू र जुत्ताहरू चाहिन्छ। व्यापारीले सबैको इच्छा नोट गरे, तर उनले महसुस गरे कि उनले आफ्नी सातौं छोरी, जसले उनलाई धनी बनाएकी थिइन्, उनलाई यो प्रश्न सोधेका थिएनन्। उनले तुरुन्तै एकजना सन्देशवाहकलाई आफ्नी कान्छी छोरी कहाँ पठाए, उनलाई सोध्न कि उनको बुबाले आफ्नै व्यापारिक यात्राबाट फर्कदा उनको लागि के ल्याउन्। जब सन्देशवाहक आइपुगे, छोरी आफ्नो प्रार्थनामा व्यस्त थिइन्। उनले सुनिन् कि उनको बुबाबाट एकजना सन्देशवाहक आएको छ। आफ्नो प्रार्थना तोड्न नचाहेर उनले सन्देशवाहकलाई सोबुर भनिन्, जसको अर्थ हुन्छ पर्ख हो। तर सन्देशवाहकले बुझे कि उनी आफ्नो बुबालाई सोबुर नामको केही चिज ल्याउन चाहन्छन्। उनी व्यापारी कहाँ फर्केर भने, तपाईँकी छोरीले तपाईँलाई उनको लागि सोबुर ल्याउन चाहनुहुन्छ। यो सुनेर जहाज आफै चल्न थाल्यो।
यो एक चमत्कार थियो। जहाज किनारबाट अलग भयो र व्यापारी आफ्नो यात्रामा प्रस्थान गरे। व्यापारीले धेरै बन्दरगाहहरू भ्रमण गरे। उनले आफ्ना सामानहरू बेचे र ठूलो नाफा कमाए। आफ्ना 6 छोरीहरूले चाहेका चिजहरू उनले सजिलै पाए। रेशमी साडी, सुनको गहना, ऐना र काइयो, मोतीहरूका हार, अत्तर र सुन्दर कपडा र जुत्ताहरू सबै किन्न सजिलो थियो। तर सोबुर, जुन उनले बुझे अनुसार उनकी कान्छी छोरीले चाहेकी थिइन्, उनले कतै पाएनन्। उनले प्रत्येक बन्दरगाहमा सोधे कि यहाँ सोबुर पाइन्छ? तर व्यापारीहरूले सबैले भने कि तिनीहरूले व्यापारको यस्तो वस्तुको बारेमा कहिल्यै सुनेका थिएनन्। व्यापारी चिन्तित भए। उनले सोचे, यदि मैले सोबुर ल्याइन भने मेरी कान्छी छोरी निराश हुनेछिन्। उनले नै त मलाई यो सम्पत्ति दिएकी हुन्। म उनलाई दुखी पार्न सक्दिन। अन्तिम बन्दरगाहमा उनी हताश भए। उनी सडकमा हिँडे र ठूलो स्वरमा कराए, सोबुर चाहिन्छ, सोबुर चाहिन्छ, कसैसँग सोबुर छ? यो चिच्याउने त्यस देशका राजाका छोराको ध्यान आकर्षित गर्यो, जसको नाम सोबुर थियो। राजकुमारले व्यापारीबाट सुनेपछि कि उनकी छोरी सोबुर चाहन्छिन् भने कि उनीसँग प्रश्नमा रहेको वस्तु छ। राजकुमार सोबुर आफ्नो महलमा गए र एउटा सानो कोठाको बक्स ल्याए। बक्समा एउटा जादुको पंखा थियो जसमा एउटा ऐना थियो। राजकुमारले भने, यो सोबुर हो जुन तपाईकी छोरी चाहनुहुन्छ। यो कुनै साधारण पंखा होइन, यसमा विशेष शक्ति छ। व्यापारी अत्यन्तै खुसी भए। उनले राजकुमारलाई धन्यवाद दिए। लामो समयदेखि खोजिएको सोबुर प्राप्त गरे र आफ्नो देशतिर यात्रा गरे। आफ्नो देशमा आइपुगेपछि उनले आफ्ना सबै छोरीहरूलाई तिनीहरूले चाहेका उपहारहरू दिए। आफ्नी कान्छी छोरीलाई उनले त्यो अद्भुत काठको बक्स पठाए। छोरीले बक्सलाई एउटा साधारण काठको बक्स ठानेर यसलाई एकातिर राखिदिन्। केही दिनपछि जब उनी फुर्सदमा थिइन्, उनले आफ्नो बुबाले पठाएको बक्स खोल्ने सोचिन्। जब उनले यसलाई खोलिन्, उनले त्यसमा एउटा सुन्दर पंखा देखिन् र त्यसमा एउटा ऐना। जिज्ञासावश उनले पंखा हल्लाइन्। एकछिन राजकुमार सोबुर उनको सामु उभिए। उनी असाधारण सुन्दर थिए। उनको अनुहार चन्द्रमा जस्तै चम्किलो थियो। उनको शरीर बलियो र राजसी थियो र उनको लुगा राजकीय थिए। राजकुमारले भने, तपाईले मलाई बोलाउनु भयो, म यहाँ छु। तपाईको इच्छा के हो? व्यापारीकी छोरी यस्तो उत्कृष्ट सुन्दर राजकुमारको अचानक उपस्थितिमा छक्क परिन्। उनले सोधिन्, तपाईँ को हुनुहुन्छ? तपाईँ यहाँ कसरी देखा पर्नुभयो? राजकुमारले उनलाई ती परिस्थितिहरूको बारेमा बताए जसमा उनले बक्स उनको बुबालाई दिएका थिए। उनले उनलाई रहस्य जानकारी दिए कि जहिले पनि पंख हल्लाइन्छ उनी प्रकट हुनेछन्। राजकुमार केही दिन व्यापारीकी छोरीको घरमा बसे। उनले उनलाई आतिथ्यपूर्वक स्वागत गरिन्। तिनीहरूले धेरै कुराकानी गरे, एकअर्काको बारेमा जाने र एकअर्काको सङ्गतमा समय बिताए। क्रमशः तिनीहरू एकअर्कासँग प्रेममा परे। यो प्रेम शुद्ध र गहिरो थियो। तिनीहरूले एकअर्कालाई पति र पत्नी हुने बाचा गरे। राजकुमार आफ्नो राजसी बुबा कहाँ फर्किए र उनलाई भने कि उनले आफ्नो लागि एउटी पत्नी चयन गरेका छन्। राजा र रानी दुवै खुसी भए। तिनीहरूले आफ्नो छोराले एउटी सुन्दर, दयालु र साहसी युवतीलाई चयन गरेको सुन्दा खुसी भए। विवाहको लागि दिन तय भयो। यो एक भव्य समारोह हुने थियो। राजाले आफ्नो सम्पूर्ण राज्यबाट मानिसहरूलाई निम्तो दिए। व्यापारी र उनका 6वटा छोरीहरूलाई पनि निम्तो गरियो। सबै राजसी कपडा लगाएर विवाहमा उपस्थित भए। त्यहाँ संगीत थियो, नृत्य थियो र उत्सव थियो। विवाह सम्पन्न भयो। पण्डितहरूले मन्त्र पढे। पवित्र अग्नि प्रज्वलित गरियो। राजकुमार सोबुर र व्यापारीकी कान्छी छोरीले सात फेरा लगाए। विवाहको गाँठो बाँधियो। सबै खुसी भए। व्यापारी, राजा, रानी र सबै अतिथिहरू। तर 6वटा दिदीबहिनीको मन ईर्ष्याले भरिएको थियो। तिनीहरूले सोचे, हाम्रो कान्छी बहिनी यति भाग्यमानी किन हुन पर्यो? उनलाई घरबाट निकालियो, तर उनी धनी भइन्। अब उनले एकजना राजकुमारसँग विवाह गरेकी छिन्। यो अन्याय हो। हामीले उनको यो खुसी नष्ट गर्नुपर्छ। ईर्ष्याले अन्धो बनाएर 6जना दिदीबहिनीले एउटा भयानक योजना बनाए। तिनीहरूले धेरै बोतलहरू भाँचे। ती भाँचिएका टुक्राहरूलाई धेरै मिहिन धुलोमा परिणत गरे र त्यसलाई विवाहको ओछ्यानमा छरिदिए। राजकुमार कुनै खतराको शङ्का नगरी ओछ्यानमा पल्टिए, तर उनी त्यहाँ मात्र 2 मिनेट पल्टिएका थिए जब उनले आफ्नो सम्पूर्ण शरीरमा तीव्र पीडा महसुस गरे। बोतलको धुलो उनको शरीरको प्रत्येक छिद्रबाट भित्र पसेको थियो। राजकुमार पीडाबाट अस्वस्थ हुँदै गए र ठूलो स्वरमा चिच्याउन थाले। उनका सेवकहरूले हतार उनलाई उनको आफ्नै देशमा लगे। राजा र रानी राजकुमार सोबुरका आमा बुबा अत्यन्तै चिन्तित भए। तिनीहरूले राज्यका सबै वैद्य र शल्य चिकित्सकहरूलाई बोलाए, तर बेकार। युवा राजकुमार दिनरात पीडाले चिच्याइरहेका थिए र कसैले पनि रोग पत्ता लगाउन सकेन। उपचार दिन त कुरै छाड्नुहोस्।
व्यापारीकी छोरीको दुःख कल्पना गर्न सकिन्छ। विवाहको गाँठो मात्र बाँधिएको थियो जब उनका पति एक भयानक रोगले आक्रान्त भए र सयौं माइल टाढा लगिए। यद्यपि उनले आफ्नो पतिको देश कहिले देखेकी थिएनन्। उनले त्यहाँ गएर उनको सेवा गर्ने निर्णय गरिन्। उनी एक साहसी र दृढ संकल्पी महिला थिइन्। उनले एकजना सन्यासीको पोसाक पहिरिन्, सुन्तला रंगको लुगा, आफ्नो कपाल काटिन् र हातमा एउटा खन्जर लिइन्। यस भेषमा उनले आफ्नो लामो यात्रा सुरु गरिन्। उनी कोमल उमेरकी थिइन् र पैदल लामो यात्रा गर्न अभ्यस्त थिएनन्। उनी चाँडै थाकिन् र एउटा रुखमुनि आराम गर्न बसिन्। रुखको टुप्पामा दिव्य पंक्षी विहङ्गम र उनकी साथी विहङ्गमीको गोठ थियो। त्यस समयमा तिनीहरू आफ्नो गोठमा थिएनन्, तर तिनीहरूका दुईवटा बच्चाहरू त्यसमा थिए। अचानक रुखको टुप्पामा रहेको बच्चाहरूले चिच्याए। यसले आधा निन्द्रामा रहेको युवा सन्यासीलाई जगायो। उनले आफ्नो नजिक एउटा विशाल सर्पलाई आफ्नो फणा उठाएर रुखमा चढ्न लागेको देखे। एकछिनमा उनले सर्पलाई दुई भागमा काटिदिए। बच्चा पंक्षीहरू चिच्याउन बन्द गरे। केही समयपछि विहङ्गम र विहङ्गमी हावामा उडेर आए। विहङ्गमीले आफ्नो साथीलाई भनिन्, मलाई लाग्छ हाम्रा सन्तानहरू सधैँ हाम्रो शत्रु सर्पले निल्यो होलान्। अह, म मेरो बच्चाहरूको रुवाई सुन्दिन। तर गुँड नजिक पुग्दा तिनीहरू आफ्ना सन्तानहरू जीवित देखेर आनन्दित भए। बच्चाहरूले आफ्ना आमा बुबालाई बताए कि कसरी रुखमुनिको युवा सन्यासीले सर्पलाई मारेको थियो र निश्चय नै सर्प त्यहाँबाट दुई भागमा काटिएर लडिरहेको थियो। विहङ्गमले त्यसपछि आफ्नो साथीलाई भनिन्, युवा सन्यासीले हाम्रो सन्तानलाई मृत्युबाट बचाएको छ। म चाहन्छु कि हामी बदलामा उनलाई केही सेवा गर्न सक्छौँ। विहङ्गमले जवाफ दिए, हामी चाँडै उनको सेवा गर्नेछौँ, किनकि रुखमुनिको व्यक्ति पुरुष होइन तर महिला हो। उनले हिजो राति मात्र राजकुमार सोबुरसँग विवाह गरेकी हुन्। केही घण्टापछि जब उनी आफ्नो ओछ्यानमा हाम फालेका थिए, उनको शरीरको प्रत्येक छिद्र मिहिन बोतलको कणहरूले छेडिएको थियो, जुन उनका ईर्ष्यालु साली बहिनीहरूले ओछ्यानमा छरेका थिए। उनी अझै पनि आफ्नो मातृभूमिमा पीडा भोगिरहेका छन् र वास्तवमा मृत्युको मुखमा छन् र उनकी वीर वधुले सन्यासीको भेष लिएर उनको सेवा गर्न जाँदैछिन्। तर विहङ्गमले सोधिन्, के राजकुमारको लागि कुनै उपचार छैन? हो, छ, विहङ्गमले जवाफ दिए। हाम्रो दिशा जो जमिनको वरिपरि रहेको छ र जो कडा भएको छ, यदि यसलाई धुलोमा परिणत गर्न सकियो र 7वटा कलसी पानी र 7वटा कलसी दुधले उनलाई 7 पटक नुहाएपछि ब्रसको माध्यमबाट राजकुमारको शरीरमा लगाइयो भने राजकुमार सोबुर निश्चय नै निको हुनेछन्। तर विहङ्गमले सोधिन्, गरिब व्यापारीकी छोरी यति दूरी कसरी हिँड्न सक्छिन्? यसमा उनलाई धेरै दिन लाग्नेछ, जुन समयसम्म राजकुमारको मृत्यु भइसक्नेछ। म सक्छु, विहङ्गमले जवाफ दिए। युवतीलाई मेरो पिठ्यूमा लिएर राजकुमार सोबुरको राजधानीमा पुर्याउन र उनलाई फिर्ता ल्याउन म सक्छु। सन्यासीको भेषमा रहेको व्यापारीकी छोरीले दुई पंक्षीको बीचको यो कुराकानी सुनिन् र विहङ्गमलाई उनलाई आफ्नो पिठ्यूमा लैजान बिन्ती गरिन्। पंक्षी सहर्ष सहमत भयो। आफ्नो हवाई सवारीमा चढ्न अघि उनले पर्याप्त मात्रामा पंक्षीको दिशा जम्मा गरिन् र यसलाई मिहिन धुलोमा परिणत गरिन्। यस शक्तिशाली औषधिले सशस्त्र भएर उनी दयालु पंक्षीको पिठ्यूमा चढिन्। बिजुलीको गतिमा हावामा चढ्दै उनी चाँडै राजकुमार सोबुरको राजधानीमा पुगिन्। युवा सन्यासी महलको ढोकामा गइन् र राजालाई सन्देश पठाइन् कि उनी शक्तिशाली औषधिहरूसँग परिचित छिन् र केही घण्टामै राजकुमारलाई निको पार्नेछिन्। राजा, जसले राज्यका सबैभन्दा राम्रा वैद्यहरूलाई असफलताका साथ प्रयास गरेका थिए, सन्यासीलाई मात्र एक ढोंगी ठाने, तर आफ्ना मन्त्रीहरूको सल्लाहमा उनलाई प्रयास गर्न दिन सहमत भए। सन्यासीले 7वटा कलसी पानी र 7वटा कलसी दुध उनी कहाँ ल्याउन आदेश दिइन्। उनले सबै कलसीको सामग्री राजकुमारको शरीरमा खन्याइन्। त्यसपछि उनले प्वाखको माध्यमबाट आफूले पहिले नै तयार गरेको दिशाको धुलो राजकुमारको शरीरको प्रत्येक छिद्रमा लगाइन्। यो काम अत्यन्तै सावधानीपूर्वक र प्रेमका साथ गरियो। त्यसपछि 7वटा कलसी पानी र 7वटा कलसी दुध फेरि 6 पटक उनीमाथि खन्याइयो। जब राजकुमारको शरीर पुछियो, उनले आफूलाई पूर्ण रूपमा स्वस्थ महसुस गरे। पीडा गायब भयो। राजकुमार सोबुर उठे, स्वस्थ र बलियो, पहिले भन्दा पनि राम्रो। राजाले आदेश दिए कि उनीसँग भएका सबैभन्दा धनी खजनाहरू अद्भुत वैद्यलाई प्रस्तुत गरियोस्। सुन, चाँदी, रत्नहरू, किम्ती कपडाहरू सबै ल्याइयो, तर सन्यासीले कुनै पनि लिन स्वीकार गरिनन्। उनले मात्र राजकुमारको औंलाबाट एउटा औँठी स्मृतिको रूपमा संरक्षण गर्न चाहिन्। राजकुमारले सहर्ष आफ्नो औँठी उनलाई दिए। यो एउटा सुन्दर औँठी थियो, हिराले जडित, र त्यो राजकुमारको प्रिय स्मारक थियो।
व्यापारीकी छोरी समुद्रको किनारमा हतारिन्, जहाँ विहंगम उनलाई पर्खिरहेको थियो। एक क्षणमा तिनीहरू दिव्य पंक्षीको रुखमा पुगे। विहंगम र विहंगमीले उनलाई आशीर्वाद दिए। विहंगमीले भनिन्, तिमी एक साहसी र दयालु महिला हौ। तिम्रो प्रेम र समर्पणले तिम्रो पतिलाई बचायो। तिमी सधैँ खुसी रहन सक्छौ। युवा वधुले दिव्य पंक्षीलाई धन्यवाद दिइन् र आफ्नो घरतिर जंगलको छेउमा हिँडिन्। अर्को दिन जब उनी आफ्नो घरमा थिइन्, उनले जादुको पंख हल्लाइन्। तुरुन्तै राजकुमार सोबुर उनको सामु प्रकट भए। राजकुमार पूर्ण रूपमा स्वस्थ थिए। उनको अनुहारमा मुस्कान थियो। उनले आफ्नी पत्नीलाई आलिङ्गन गरे। तर जब महिलाले उनलाई औँठी देखाइन्, राजकुमार सोबुर अनन्त आश्चर्यमा परे। उनले बुझे कि उनको आफ्नै पति नै त्यो वैद्य थिइन्। उनको आफ्नै पत्नी नै त्यो वैद्य थिइन् जसले उनलाई निको पारेको थियो। तिमी, राजकुमारले भने, तिमी सन्यासीको भेषमा आएर मलाई बचायौ। तिमी यति साहसी, यति दयालु, यति बुद्धिमान छौ। म तिम्रो योग्य छैन। महिलाले भनिन्, तपाईँ मेरो पति हुनुहुन्छ। तपाईँको पीडा मेरो पीडा हो। तपाईँको खुसी मेरो खुसी हो। म कसरी टाढा बस्न सक्थेँ जब तपाईँ पीडामा हुनुहुन्थ्यो? राजकुमारले भने, तिमीले मलाई जीवन दियौ, तिमीले मलाई प्रेम दियौ। अब म तिमीलाई मेरो राज्यमा लैजानेछु र तिमी त्यहाँको रानी हुनेछौ। उनले उनलाई सम्पूर्ण कथा बताइन्। कसरी उनले दिव्य पंक्षीहरूको कुराकानी सुनिन्, कसरी उनले पंक्षीको दिशाको औषधि बनाइन्, कसरी उनी विहंगमको पिठ्यूमा उडेर गइन् र कसरी उनले उनको उपचार गरिन्। राजकुमार सोबुर आश्चर्यचकित भए। उनले सोचे, म यस्तो अद्भुत पत्नी पाउन कति भाग्यमानी हुँ। केही दिनपछि राजकुमारले आफ्नो वधुलाई आफ्नो महलमा लगे। यो एक लामो यात्रा थियो, तर यो एक खुसीको यात्रा थियो। जब तिनीहरू राजकुमारको महलमा आइपुगे, त्यहाँ ठूलो स्वागत भयो। राजा र रानी आफ्नो बुहारीलाई देखेर अत्यन्तै खुसी भए। रानीले भनिन्, तिमी केवल सुन्दर होइन, तर साहसी र बुद्धिमान पनि छौ। तिमीले मेरो छोरालाई मृत्युबाट बचायौ। तिमी साँच्चै यो राज्यकी रानी बन्न योग्य छौ। व्यापारीकी कान्छी छोरी अब राजकुमारकी पत्नी बनेर बाँचिरहेकी थिइन्, तर उनको मन अझै एक कुराबाट व्यथित थियो, उनका 6वटा दिदी बहिनीहरूले गरेको अपराध। राजकुमार सोबुरले थाहा पाए कि उनका साली बहिनीहरूले नै उनलाई मार्न खोजेका थिए। उनी क्रोधित भए। उनले उनीहरूलाई कडा सजाय दिन चाहे, तर उनकी पत्नीले भनिन्, महाराज, उनीहरू मेरा दिदीबहिनीहरू हुन्। उनीहरूले गल्ती गरे, यो सत्य हो, तर ईर्ष्या एक शक्तिशाली भावना हो जसले मानिसलाई भयानक काम गर्न लगाउँछ। यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने उनीहरूलाई क्षमा गर्नुहोस्। क्षमा प्रतिशोधभन्दा महान गुण हो। राजकुमार सोबुर आफ्नी पत्नीको दयालुता र उदारतामा छक्क परे। उनले भने, तिमी साँच्चै एक महान महिला हौ। तिम्रो इच्छा पूरा होस्। म तिम्रो दिदीबहिनीहरूलाई क्षमा गर्छु। 6जना दिदीबहिनीहरूलाई बोलाइयो। तिनीहरू डरले काँपिरहेका थिए, किनकि तिनीहरूलाई थाहा थियो कि उनीहरूले भयानक पाप गरेका थिए। तर व्यापारीकी कान्छी छोरीले उनीहरूलाई आलिङ्गन गरिन् र भनिन्, दिदीबहिनीहरू, तिमीहरूले मलाई र मेरो पतिलाई चोट पुर्याउन खोज्यौ, तर म तिमीहरूलाई क्षमा गर्छु। तिमीहरू मेरा दिदीबहिनीहरू हौ र म तिमीहरूलाई सधैँ माया गर्नेछु। 6जना दिदीबहिनीहरूले आफ्नो अपराधको लागि गहिरो पश्चाताप महसुस गरे। तिनीहरूले आफ्नी कान्छी बहिनीको खुट्टामा लम्पसार परे र माफी मागे, हामीलाई माफ दिनुहोस्। उनीहरूले रुँदै भने, हामी ईर्ष्याले अन्धो भएका थियौँ। तिमी यति दयालु छौ र हामी पनि नराम्रा थियौँ। हामी सधैँभरि तिम्रो ऋणमा रहनेछौँ। व्यापारीकी कान्छी छोरीले तिनीहरूलाई उठाइन् र भनिन्, उठ दिदीहरू, विगतलाई विगतमै बिर्सौँ। अब हामी सबै शान्तिमा बाँचौँ। यसपछि राजकुमार सोबुर र उनकी पत्नीले धेरै वर्षसम्म खुसीसाथ बाँचे। उनीहरूको प्रेम दिनहुँ बलियो हुँदै गयो। उनीहरूलाई सन्तानहरू भए, छोराहरू र छोरीहरू, जो सबै सुन्दर, दयालु र बुद्धिमान थिए। उनीहरूले आफ्ना बच्चाहरूलाई साहस, दया र क्षमाको पाठ सिकाए। व्यापारी र उनकी पत्नी पनि आफ्नी कान्छी छोरीको महलमा बाँचे। उनीहरूले आफ्ना नाति नातिनीहरूसँग खेले र खुसी थिए। 6जना दिदीबहिनीहरू पनि सुध्रिए। उनीहरूले आफ्नो ईर्ष्यालाई जितेर दयालु र उदार बने। उनीहरू सबै आफ्नी कान्छी बहिनीको नजिक बसे र एउटा खुसी परिवारको रूपमा बाँचे। राजकुमार सोबुर एक न्यायप्रिय र दयालु राजा बने। उनले आफ्ना प्रजाहरूलाई राम्रोसँग शासन गरे र सबैले उनलाई माया र सम्मान गरे। उनकी पत्नी, जो कहिले गरिब व्यापारीकी छोरी थिइन्, अब एक प्रिय रानी थिइन्। उनले गरिबहरूलाई मद्दत गरिन्, बिरामीहरूको हेरचाह गरिन् र सबैलाई दया र प्रेमले व्यवहार गरिन्। रुख जसले उनीहरूलाई जंगलमा बचाएको थियो, अझै पनि त्यहाँ उभिरहेको छ। रानीले त्यो रुखको वरिपरि एउटा सुन्दर मन्दिर बनाइन् र मानिसहरू त्यहाँ प्रार्थना गर्न आउँछन्।
विहंगम र विहंगमी दिव्य पंक्षीहरू कहिलेकाहीँ महलको माथि उठ्थे। रानीले तिनीहरूलाई देख्दा उनले आफूलाई कति भाग्यमानी छिन् भनेर सम्झिन् कि उनलाई यस्ता अद्भुत प्राणीहरूले मद्दत गरेका थिए। वर्षौं बिते। राजकुमार सोबुर र उनकी पत्नी बुढा भए, तर उनीहरूको प्रेम कहिल्यै कमजोर भएन। उनीहरूलाई नाति नातिना र पनाति पनातिनाहरू भए। जब रानी धेरै बुढी भइन्, उनी कहिलेकाहीँ आफ्नो विगतलाई सम्झिन्थिन्, कसरी उनका बुबाले उनलाई जंगलमा छोडेका थिए, किनभने उनले भनेकी थिइन् कि उनी आफ्नो भाग्यमा बाँचिरहेकी छिन्। उनले महसुस गरिन् कि उनी सही थिइन्। यो साँच्चै उनको भाग्य थियो, तर भाग्य मात्र होइन। यो उनको साहस, उनको दयालुता, उनको बुद्धिमत्ता र उनको दृढ संकल्प थियो जसले उनको जीवनलाई रूपान्तरण गरेको थियो। उनले रुखलाई दया देखाएकी थिइन् र रुखले उनलाई आश्रय दिएको थियो। उनले पंक्षीका बच्चा बच्चीलाई बचाएकी थिइन् र पंक्षीहरूले उनलाई आशीर्वाद दिएका थिए। उनले आफ्नो पतिलाई माया गरेकी थिइन् र पतिले उनलाई सम्मान दिएका थिए। उनले आफ्ना दिदीबहिनीहरूलाई क्षमा गरेकी थिइन् र उनीहरू सुध्रिएका थिए। रानीले आफ्ना नाति नातिनीहरूलाई भनिन्, बच्चाहरू हो, यो कथा याद राख। प्रत्येक व्यक्तिको आफ्नै भाग्य हुन्छ, यो सत्य हो, तर भाग्य मात्र पर्याप्त होइन। तिमीहरूले साहसी हुनुपर्छ, दयालु हुनुपर्छ, बुद्धिमान हुनुपर्छ र कहिले आशा छोड्नु हुँदैन। अरूप्रति दया देखाउनुपर्छ, किनकि तिमीहरूले दिएको दया तिमीहरू कहाँ फर्केर आउनेछ। आफ्नो प्रेमीको लागि लड्न तयार हौ र जब अरूले तिमीलाई चोट पुर्याउँछन् क्षमा गर्न सिक, किनकि क्षमा सबैभन्दा ठूलो शक्ति हो। यसरी राजकुमार सोबुर र उनकी पत्नीको कथा पुस्तादेखि पुस्तासम्म बित्यो। मानिसहरूले यो कथा आफ्ना बच्चाहरूलाई सुनाए र बच्चाहरूले यसबाट साहस, दया र प्रेमको पाठ सिके। दर्शक तथा श्रोतावृन्द, तपाईलाई आजको यो लोककथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।